यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर बाटो,
होइन के हो, अनि घर आउनु पर्दैन, अनि कोसँग चाहिँ त्यहाँ बसेर अहिलेसम्म, अनि कस्तो
धमाधम बाटो निर्माण कार्य अगाडि बढिरहेको छ दर्शक महानुभाव। यहाँ तर कहिले काहीँ नि माइजूले प्रेसर धेरै हुन्छ नि त तपाईँलाई होइन, हिसाबहरू छन् होइन, धेरै हिसाबहरू छन्, सुम्निमा पारुङको छ, यता अभियानको छ होइन।
खाना खा।
कहिले काहीँ चाहिँ यो कति धेरै जिम्मेवारी लिएको तपाईँले भनेर त्यो खालको छोडिदिनु भन्ने खालको त्यस्तो आउँदैन,
जेठा छोरा यहाँ विराटनगरमा न्युरो हस्पिटलमा इमर्जेन्सीमा डाक्टर काम गर्छ फेरि।
भन्न मिल्छ कि मिल्दैन? ए
अनि शनिबार आउनुभन्दा अगाडि फ्राइडे नै पो त बेलुका बेलुका यति बेला अब तलबाट हिँड्नु कति 6 बजी 5 बजी 6 बजी हिँड्छ होला तलबाट होइन विराटनगरबाट।
विराटनगरदेखि
आमालाई भन्छ, मम्मी मलाई चाहिँ लोकल सुँगुरको मासु बाउलाई भन्नु भनेपछि फोन आयो, कालेको आमा के हो। अर्को छोरा चाहिँ बेला बेला फोन गर्छ, उहाँ युकेमा छ, लाउरे चाहिँ युकेमा छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? लाउरे।
अनि उसले फोन गर्छ, चट्ट यस्तो केस गर्दै बुवा ढोक गरे, पैसा नल्याओस् त,
चाहिँ
कसो हुन्छ नि?
ऊ सुक्खा भान्जी पनि भात पकाउनु त होइन, डाडु लिएर पो बड्डे उभिरहेको हुन्छ डाडु। भोट हुनुभन्दा अगाडि एक एक पेन्सनको कुरा गर्थ्यो, यति थापे त कहाँको पैसा कहाँको पैसा भन्थ्यो। तर जब भोट सकेपछि म यो श्रमदानमा लागेपछि मेरो बुढीले पेन्सन पनि हेर्दैन, केही पनि हेर्दैन।
भन्न खोजेको चाहिँ मैले हावा नचली चाहिँ पात चाहिँ हल्लिँदैन है फेरि,
होइन हावा नचली त होइन, त्यस्तो शङ्का गर्ने भएदेखि त त्यो होइन थाहा पाइहाल्छ नि, थाहा पाइहाल्छ नि।
सुन्नु भएन? हावा त चल्नै पर्यो नि त पात हल्लिनको लागि त।
यसो अब म भन्छु, अब त्यहाँदेखि त अनि
अझै मैले प्रश्न गर्ने होइन, तपाईँले प्रश्न पार्नु भएन होइन।
कस्तो कस्तो प्रश्न भन्नु, लु भन्नु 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 होइन भन्नु भन्नु लु भन्नु
श्रीमान को व्यवहार चाहिँ श्रीमतीले एक दिन नथाहा पाइकन चाहिँ
शङ्का गरेपछि
अनि चाहिँ बार बार शङ्का गरिराख्नुहुन्छ अरे क्या। बा त्यो एक दिन थाहा पाउनु भएको थियो कि तपाईँको?
होइन त्यस्तो त कहाँ हुन्छ, त्यो त कहाँ।
हेलो दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र तपाईँहरूको माझमा फेरि पनि आज म विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। र जहाँ यति बेला चाहिँ म यो श्रम संस्कृति पार्कको धौलागिरी क्षेत्रमा छु र धौलागिरी क्षेत्रमा चाहिँ यो पदमार्ग धमाधम निर्माण भइराखेको छ। निकै सुन्दर यो ऐतिहासिक पदमार्ग पनि हो। यो हाम्रा बाजे बाउबाजेले चाहिँ हामीलाई चाहिँ यहाँबाट चाहिँ विभिन्न चिजहरू लगेर चाहिँ हामीलाई हुर्काएको यो बाटो पनि हो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो मैले पटक पटक देखाउनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर बाटो। जुन दिन चाहिँ मैले भन्दा अगाडि रिपोर्टिङ गरेको थिएँ, यो ठाउँमा बाटो बनाइराख्नु भएको थियो भनेदेखि अहिले यहाँ चाहिँ धमाधम बाटो निर्माण कार्य अगाडि बढिरहेको छ दर्शक महानुभाव। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ उमेश दाइलाई हामी देख्दैछौँ यहाँ र अगाडि अगाडि हामी नगर प्रहरीहरूलाई पनि देखिरहेका छौँ यहाँनिर।
खुकुरी बोकेको छ कि जस्तो त झोलामा
यसरी बिचबिचमा चाहिँ यसरी खुड्किला, यहाँदेखि चाहिँ खुड्किला पनि सुरु भएको रहेछ। ल खुड्किला धमाधम बनाउँदै हुनुहुन्छ दर्शक महानुभाव।
यो ढुङ्गाहरू राख्दा हुँदैन यिनीहरू
होइन, त्यहाँ पालो आउँदैन र।
अन्त
यो ढुङ्गाहरू यहीँ राख्ने हो नि, यो ढुङ्गा चाहिँ यहाँ ल्याएर चाहिँ अनि यहाँ चाहिँ के को ल्याउनु?
आउँछ।
दिपेश आऊ अरे माथि एउटा मामाको के आयो अरे यहाँ।
तिम्रो पछाडि छ ढुङ्गाहरू,
ल दर्शक बहिनी, यति बेला
हामी
टाढा बसेर गर।
चिन्डो भिरेर चाहिँ यति बेला हाम्रो दत्त मामा पनि यो पदमार्गको यो अगुवाई गरिराख्नु भएको छ, संयोजक गरिराख्नु भएको छ दर्शक महानुभाव।
नियमित रूपमा मैले
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर बाटो, भर्खरै यो काम भइराखेको छ, यहाँ टेक्न मिल्दैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल यो बालुवा निकै तलबाट बोकेर उहाँहरूले चाहिँ ल्याउनु भएको छ दर्शक महानुभाव।
अझ हेर त,
ओहो बाटो
त्यति उठाउनु पर्छ यो तिम्रो खुट्टा हानेर।
ल अत्यन्तै सुन्दर। धरानमा आइसकेपछि तपाईँहरू धरानभन्दा बाहिरको हुनुहुन्छ भनेदेखि आगामी दिनमा चाहिँ यो बाटो हिँडेर मात्रै जानु होला, त्यो पनि भन्न म चाहन्छु।
धरानमा हामी छौँ, धराने जनता त हामी पक्कै पनि हेर्छौँ, तर पनि धरानमा हामी रहेर पनि यो बाटो पछि हिँड्न चाहिँ नछुटाउनु होला होइन। त्यस्तै एउटा ऐतिहासिक बाटो निर्माण भइराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धमाधम। ओहो ल
घुम्नु चाहिँ यतै छैन, मर्दैछ।
ल दर्शकबिन, यति बेला चाहिँ नि धमाधम निर्माण भइराखेको छ,
ठुला दाइ धमाधम। दाजु कस्तो हुँदैछ काम?
काम ठिक ठिकै छ, चलिरहेछ भनौँ न।
अहिले निकै उकालो बढ अब
चलिराखेको छ,
अब यो उकालो चाहिँ अब चाहिँ कट्यो।
अप्ठ्यारो चाहिँ कट्यो।
काम गर्नुलाई चाहिँ कट्यो, बोक्नुलाई चाहिँ आज कटेको छैन, गाह्रै छ।
ए भनेपछि
अब सजिलो ठाउँ चाहिँ काम गर्ने ठाउँ चाहिँ आयो, ढुवानी गर्न चाहिँ हैरान,
काम गर्ने ठाउँ चाहिँ सजिलो आयो, होइन झन् बढ्दै जाँदैछ।
झन् गाह्रो छ है।
आज भन भोलि भन झन् झन् बढ्दै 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 झन् जाँदैछन्।
दाजु यो 500 मिटरमा आधाभन्दा बढी गयो होइन? अब अलिक सहज चाहिँ सहज होला यहाँ मासतिर,
काम गर्नलाई चाहिँ सहज छ,
तर ढुवानीको गर्नका लागि चाहिँ समस्या छ है, साह्रै
ढुवानीको लागि चाहिँ साह्रो छ, साह्रो टाढा झन् टाढो हुँदै जान्छन्, झन् बढ्दै जान्छ, झन् बढ्दै जान्छन्, त्यसै त्यस्तो भइरहेछ।
यो बाटो बनिसकेपछि कस्तो बन्छ होला नि यहाँ, मतलब कतिको आकर्षक हुन्छ होला
यो बाटो बनिसकेपछि त राम्रै हुन्छ नि, देखिन्छ नि हौ, धेरै राम्रो देखिन्छ,
है।
है?
धेरै राम्रो देखिन्छ। अब यसो हिँड्नेहरूलाई पनि यसो राम्रो हुन्छ होइन, धुलोमा हिँड्नु पाउँदैन होइन, सबै राम्रै हुन्छ।
फनी घुम्न आउने हो नि त भाइ होइन?
अब पछि झन् माथिसम्म भन्दा त झन् बन्यो भने झन् राम्रो,
साँगुरी डाँडासम्म है।
पछि गर्व पनि हुन्छ होला होइन, किन मैले पनि यो बाटोमा ठुलो मेहनत गरेको छु भन्ने हुन्छ नि त होइन।
गर्वै हुन्छ नि। त्यो त हुन्छ सबैजनालाई होइन। यसरी गरेको छौँ, यसरी गऱ्यौँ भन्ने कुरा। जस्तै अब उहिलेको बुढाहरू अहिले आजभोलि हिँड्दाखेरि यो बाटो हामी हिँडेको अहिले यस्तो भयो भनेर भन्छन् नि, त्यस्तै त हो नि।
हिँडेका थियौँ
हामीले पनि पहिले अब पछि त्यही हुने
पछि तपाईँको पनि त्यही हुन्छ, तपाईँका छोरा नातीहरूले चाहिँ
हामीले यहाँ पहिले यसरी काम गरेँ,
ठुला दाइले बनाएको होइन?
मेरो बाउले बनाएको, मेरो काकाले
मैले बनाएको होइन, हाम्रो टिमले बनाएको क्या, सबैले बनाएको, मैले बनाएको भन्नु हुँदैन क्या। त्यसरी चाहिँ मैले मात्रै गरेको भन्नु हुँदैन।
सही कुरा,
अब यत्रो टिम छ अनि मैले मात्रै बनाएको भन्नु मिल्छ मैले?
सही कुरा
ए हामी सबैले बनाएको हो क्या,
हो। पछाडिबाट विरोध आइसक्यो दाइ,
हामी सबैले बनाएको हो क्या।
हजुर,
नमुना टोलले होइन?
टोलले सबैले गरेर हुन्छ त। त्यो त
अस्ति त कहाँ झरेको त अनि म छक्क परेको, धुलो डङ डङ हुने, साँच्चै लडेको कि झरेकै हो?
होइन, यस्तै थियो क्या, साँच्चै लडेको नै हो।
ह्यात्तरिका बुढा अनि कसरी त्यत्रो ठुलो
होइन यस्तो क्या ढुङ्गा धेरै ठुलो पनि थिएन ढुङ्गा, यत्रै ढुङ्गा थियो होइन। अब यसरी नै गाह्रो लाउँदै थियो होइन,
तर तपाईँ फुर्ती रहेछ धन्न, के भएन होइन?
यसरी नै ठक्कै यसरी टिपेर यसरी नै लगाउनु पर्ने होइन।
ठुलो दुर्घटनाबाट
अनि
म छक्क परेको भिडियो देखेर,
बाँचेको हो क्या उहाँ।
ठक्कै यसो गरेर यो यसो गरेर यहाँ चाहिँ टेक्यो होला भनेको, तर त्यहाँ टेकिन छ क्या, बुट्टामा चाहिँ टेकेको लागेको छु। अनि भर्लङ्गै यसरी गइगएन हुँदै ढुङ्गैसँग।
मिर्गा ढाक्ने गरी लडेर बुढा त पारी मिर्गा रहेछ, मिर्गा टाप।
उहाँ त उहाँ चाहिँ नि खास चाहिँ त्यो लडेर तल फर्किएर आउँदाखेरि त उहाँको अनुहार हेरेको त भइरहेको थियो डरले।
दाइ के के टाउको साउको फुटेको जस्तो लाग्यो होइन?
होइन केही भएन, अलिकति यहाँ चोट।
त्यस्तो लाग्यो भनेको नि लड्दा त
ए त्यो पाइपले चाहिँ जोगाएको क्या मलाई, फुट्न फुट्छ होला मुन्टै पसिरहेको थियो होला नि त्यहाँनिर।
भाइ पनि थियो हो,
पाइपले जोगा हो क्या खास।
पाइपले चाहिँ जोगाएको,
भिडियो देखेर म खतरा लागेको नि।
ओहो ल दर्शकमान,
त्यो पाइप र एउटा बुट्टाले जोगाएको क्या, एउटा यत्रो बुट्टा थियो, त्यो बुट्टामा चाहिँ ले पक्नु पाइन्छ क्या।
यसको मतलब के हो भनेदेखि हामी सचेत भएर काम गर्नुपर्छ भन्ने नै हो होइन। त्यो पनि एउटा सन्देश दिएको छ दर्शक महानुभाव, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
दाइ पल्टाइ हान्नु भएको थियो
यसरी चाहिँ नि यहाँ धमाधम यो जग चाहिँ उहाँले खनिराख्नु भएको छ। यो जग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो एउटा ऐतिहासिक पदमार्ग चाहिँ यहाँ निर्माण भइराखेको छ। अहिले हामी निकै नै माथि आइसकेका छौँ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। किन यो भूगोलको हिसाबले हेर्दाखेरि पनि निकै माथि छौँ, हावा चलिरहेका छौँ, हावा चलिरहेको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। निकै रमणीय छ। अघिको भिडियोमा मात्रै तपाईँहरूलाई मैले देखाएको थिएँ, जहाँ यो ठाउँमा आइसकेपछि विभिन्न रोगहरू पनि रिलिफ भएर जाने रहेछन् भन्ने खालको कुरा पनि थियो। र यसरी यो ठाउँ आफैमा पनि केही माटो भन्दा पनि ढुङ्गामा बालुवा चाहिँ धेरै भएको, ढुङ्गा धेरै भएको ठाउँ रहेछ यो। त्यसो भएको हुनाले गर्दाखेरि यो अलिकति
यो हर्क साम्पाङले जेसिबी ल्याएर यो बाटो भनेको माथि पुग्थ्यो नि होइन,
माटो खन्न पनि गाह्रो छ।
ठिकै छ, बिरुवा सिरुवा
पर त माथि जान्थ्यो।
र दर्शकबिन यति बेला यहाँ दत्त मामाले चाहिँ फाइल झिकेर देखाउँदै हुनुहुन्छ, यहाँ केही होला सायद।
यतिखेर चाहिँ हाम्रो दत्त मामा के भन्दै हुनुहुन्छ? मामा हजुर नमस्कार।
नमस्ते सेवारो।
लु हजुर के भन्दै हुनुहुन्थ्यो?
अहिले भर्खरै आज 8 गते दिनको अहिले लगभग तपाईँको 1:30 2 बज्यो होला, 2:30 बज्यो।
2:30 बज्यो।
2 बजीतिर एकजना भान्जा तलबाट आउँदै थियो। उहाँको नाम हो सन्दीप ताम्राकार। सन्दीप ताम्राकारले चाहिँ हाम्रो यहाँ काम गर्नेहरूलाई दुई बोतल ड्यु र 3000 रुपियाँ चाहिँ खाजा खर्चको लागि, पानीको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ।
ओहो
म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभनेदेखि यो काम देख्नुभयो उहाँले। मामा यतिको मान्छेले 3 किलोमिटर 3.5 किलोमिटरबाट बालो ढुङ्गाहरू बोकेका छन्। यो देखेर त म त छक्कै परेँ। म पनि बोकौँ भनेर आएको त कहाँको नसक्ने रहेछु। बरु यसो मामाले त्यहाँ ड्युहरू लिएर दुईजना आउनुभएको थियो, बोकेर लिएर आएर अनि ड्यु र 3000 रुपियाँ चाहिँ उहाँले यहाँ खाजा खर्च अलिकति छोडिदिनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले अरू के होइन माया गरिदिनुहोस् यो कामलाई, अरू केही पनि भन्दिनँ म। यो देऊ त्यो देऊ म भन्दिनँ, किनभने त्यो आफ्नो ऊ हो, समर्थन चाहिँ गरिदियो होइन र। यति नै छ मेरो सेवाहरू।
मामा, हजुर।
हजुर
अब मामा लगभग लगभग यो पदमार्ग आधी क्रस भयो,
आधी क्रस भयो अहिले, अब अझै छ, अब झन्डै 1 महिनाको बाटो छ यहाँ, अझै 1 महिना लाग्छ अझै त।
कसरी निर्माण भइरहेछ मामा? ढुवानी त साह्रै समस्या छ होइन?
होइन निर्माण अब यही हो, यही थाप्लोले जे गर्छ त्यही गर्छ, थाप्लोकै भर तिघ्राकै भर हो, मुटु दह्रो हुनुपर्छ।
त्यो पहिला पहिला पहिलाको गाउँघरमा श्रम गरेको जस्तो काम गरे जस्तै गर्नुपर्ने अवस्था छ होइन?
सबैले अब पहिले बाउबाजेले नुन बोकेन होइन, अब अहिले छोरा नातिले अब यो ढुङ्गा बाल्न बोक्नु पर्यो।
हजुर। अब यो सकिने बित्तिकै फेरि अर्को काम सुरु हुँदैछ भन्नुभएको छ मामा, मैले सुनेको थिएँ।
पहिले चाहिँ यहाँ तत्कालै गर्नुपर्ने मेन चाहिँ यो जेठ असार मसन्तभित्र सक्नुपर्ने भएको हुनाले म यसलाई चाहिँ आपत्तिजनक नै कुदाउने भएको छु।
जेठ 15 कति भन्नुभयो तपाईँले? जेठ अन्तिमसम्म
असार मसन्तसम्म,
असार मसान्त
असार मसान्तमा एनी how सक्ने
जेठको अन्तिम असार लाग्ने मसन्तमा सक्नुपर्छ मैले यो, नभएदेखि फ्रिज हुन्छ पैसा भनेका छन्। अनि म यो चाहिँ अब त्यतिन्जेलमा हामी सक्ने भनेर नै बल गरेको, सक्नु पर्यो जसरी भए पनि।
सकिएला त?
अब प्रेसर त त्यसै हुने पनि, अब अहिले यति नाथे काम गरेकोमा 7-8 लाखभन्दा बेसी खर्च भइसकेको छ ज्यालादारी मात्रै।
कतिको प्रेसर छ?
तपाईँको गिट्टी बाला ढुङ्गा, अझै मैले त त्यो काम गर्ने मान्छे घटाएर पो, नघटाएको भए त यहाँ त कति साँच्चै भनौँ भने यहाँ भन्नु नहुने छ, यति दुःख छ कि।
गुणस्तर चाहिँ कस्तो छ?
गुणस्तर त अब हाम्रो
नगरपालिकाबाट चाहिँ मेयर साहब, उपमेयरज्यूहरू होइन अनुगमनमा आइराख्नु भएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो छ?
अनुगमनमा आइरहनुहुन्छ।
अहिलेसम्म चाहिँ फल्ना दत्त कुमार लिम्बूले बनाएको चिजमा फेल खायो भन्ने कुरो मैले सुनेको छुइनँ। यो अहिले हामीले तपाईँ हेर्न सक्नुहुन्छ यो गाह्रोहरू हामी जिउका त्यौँ पछि हाम्रो छोरा नातिलाई पुग्ने खालको हालेको छ।
आज बनाइयो भोलि ढल्ने त होइन, यो भत्ताभुङ्ग हुने त होइन।
त्यस्तो त कहाँ हुन्छ र। अब यो तपाईँको मैले मारुति 43 क्रेटकै हालेको छ
सिमेन्ट
सिमेन्ट, हजुर, ओपिसी हालेको छ।
ठेकदारहरूले त फेरि त्यस्तो बनाएको छन् नि त।
हजुर,
ठेकदारहरूले त आज बनायो भोलि भत्किने पनि बनाएको छन्।
म त्यो होइन नि त, म त धरान माया गर्ने मान्छे पो त।
उपमेयरज्यूले नै एकचोटि कहाँ हो खुट्टाले हानिराख्नु भएको थियो।
हो नि, हाम्रो त अब मेयर उपमेयरज्यू त अस्ति आउनुभयो, छक्कै परेर जानुभयो।
पार्कमा, विजयपुरको पार्कमा, झन्डी पार्क,
भनेपछि क्वालिटी छ, गुणस्तरीय यो चाहिँ पदमार्ग बनेको छ।
मेन चाहिँ त्यही नै भएर मैले चाहिँ अब भनौँ त्यस्तो नराम्रो काम गरेको छुइनँ। मेरो यहाँ खर्च गराइ सुन्नु भने तपाईँ छक्कै पर्नुहुन्छ। अहिले बिहान बेलुका भाडा 1000 रुपियाँ तल उहाँहरूको गाउँ साबुन फ्याक्ट्रीबाट यहाँ आउनलाई
गाडीलाई
ए उहाँहरूलाई
गाडीमा
1000 रुपियाँ दिनको। दोस्रो प्रत्येक हप्तामा 12,000को खाना, चामल, दाल, सब्जी। अनि अस्ति छुट्टी दिएको थिएँ, छुट्टी दिँदा ए भान्जा कति तिरे अरे मैले अस्ति छुट्टी दिँदा
10,000 10,000 मामाको तर्फबाट पार्टी।
पार्टी।
ओहो, हामी छुटेछौँ नि त
अनि त्यहाँदेखि चाहिँ उहाँहरूलाई सुप खाने एक दिन छुट्टी दिएँ, साह्रो परेर। यहाँ भान्जा छ तेरो बाला बोक्दाखेरि मेरो चाहिँ उहाँ नाम चाहिँ राखेको छु छिप्पेको नाति भान्जा, छिप्पेको
तुला मामा,
यता हेरिदिनु पर्यो
नाति।
तुला दाइ
यता
हजुर
तपाईँ
छिप्पेको नाति भान्जा।
हजुर, मामाको
ओहो, हजुर
हो,
हो
हजुर,
प्यारो नाम हो यो
प्यारो नाम।
अरूले त राख्नु पाउँदैन फेरि, मार्ला नि फेरि।
कि यो
म त मामा आमा भएर पो
तपाईँको स्वीकार्य छ नि?
हजुर, मामाले राखिदिनु भएको
ल केही छैन, ल स्वीकार।
छिप्पेको
भान्जा
छिप्पेको नाति भान्जा।
नाति भन्छ। अनि तपाईँको औँसेला पनि दिनुपर्छ काम गर्नेलाई, एउटा गार्जेनको रूप कसरी खेल्नुपर्छ भन्ने सिकाएको पनि छु।
हजुर,
खर्च गर्नुपर्छ, खर्च नगरी हुँदैन। जे पनि जे गर्दा पनि सबै रमाएर काम गरेको राम्रो हुन्छ, ठगेको राम्रो हुँदैन। चित्त बुझाएको राम्रो हुन्छ, हरेक व्यक्तिलाई राम्रो हुँदैन।
रोएर काम गरेको नै राम्रो हुँदैन होइन,
र म चाहिँ त्यस्तो लाग्छ। अरूले के गर्छ कसो गर्छ म त्यसमा निन्दा छैन, तर मेरोमा चाहिँ आत्माले के भन्छ भने म मरेर लाने कि होइन। म एक्लै माइजूसँग हिँडेँ, सोल्टिनीसँग हिँडेँ भने बगरकोटमा डाँडामाथि भेरेटार गएँ भने 20-25 हजार तिर्दा चाहिँ के जस्तो नलाग्ने, त्यो पनि गोप्य खानुपर्ने, बुढीको डरले खानुपर्ने। यहाँ खर्च भएको त मेरो छोराछोरी बुढीहरूले पनि देख्दाखेरि हो ठाउँमै योगदान गरेछ, मेरो श्रीमानले ठाउँमै योगदान गर्दैछ,
खर्च भयो।
खेर गएन रहेछ,
खेर गएनछ। के अरे काम गर्ने मान्छेलाई पेटभरि खानु दिएर काम लगाएछ, यो पनि राम्रो हो भनेर मेरो परिवारले पनि स्वीकार्नेछ र आशा छ मलाई समाजले पनि स्वीकार्छ भन्ने मलाई लाग्छ। मेरोमा त्यस्तो छैन, पाप पनि छैन। जे हुन्छ जसो हुन्छ, यो नापमा जति आउँछ होइन, इन्जिनियरले नापमा आएको पैसा चाहिँ म सबै बाँडिदिन्छु, त्यति हो मेरो चाहिँ भनाइ।
मामा अहिले तपाईँको बसाइ दिनभरि खाना खुवाइ पनि यतै छ बिहानदेखि,
होइन, म यसो छ, बिहान सुम्निमा पारोहाङको लागि 7 बजी 6:30 त्यहाँ उपस्थित हुनैपर्छ। त्यसपछि ब्याङ्कमा 10 बजी म ब्याङ्क कुद्नै पर्छ।
अनि खाना खाएर
त्यहाँदेखि पछाडि खाना त आफ्नो ठाउँमा चाहिँ अब अहिले चाहिँ भोक लागेको छैन। मेरो चाहिँ भोक भनेको भरे 4 बजीदेखि उता हो। अनि यसो सिँगडा सिँगडा यस्तो के केहरू खान्छु, अनि बेलुका घरमा गएर चाहिँ तन्काउँछु दह्रो।
राम्रै व्यवस्था हुन्छ।
मामा यस्तो पनि हुन्छ,
एक ताल चाहिँ घरमा पुगेर पारेन भने त हुँदैन।
ए त्यो पनि ए त्यो पनि हुन्छ
त्यो सधैँ हुन्छ मामा बेलुका,
एक ताल त अलिकति त हुन्छ, किनभने यो थाकेको जिउ हो
हुन्छ। अघि मजाले भन्दै हुनुहुन्थ्यो, अहिले फेरि अलिकति भन्नुहुन्छ, कुरा अलिक प्रश्न आएन।
होइन भन्नाले अलिक हुन्छ नि त बेलुका त, तर बङ्गै मात्ने गरी चाहिँ खान्न म, किनभने हिसाब
ए
तर ट्वाक्क चाहिँ हुन्छ हुन्छ।
किताब टक्क चाहिँ हुन्छ। त्यो एक बोतल त कहाँ जान्छ नि, त्यो यसो समाचार दिए जस्तो मात्रै हुन्छ। अब कहिले कहिले बेमा जाँदा त अब 3-4 बोतल खाँदाखेरि केही त हुँदैन।
एक बोतल त अनि त्यति त हुनैपर्छ नि, बुढो पाखा मान्छे
त्यहाँदेखि उता खान दिँदैन नि फेरि श्रीमतीले, माइजूले त कराउँछ त, आ भोलि त्यहाँ हिसाब बिगार्ला, पर्दैन खानु भनेर साँचो लगाएपछि ठिकै बुढी भनौँ अनि
त्यति त हुनैपर्छ नि होइन मा?
तर कहिले काहीँ नि माइजूले प्रेसर धेरै हुन्छ नि त तपाईँलाई होइन, हिसाबहरू छन् होइन, धेरै हिसाबहरू छन्, सुम्निमा पारुङको छ, यता अभियानको छ होइन, कहिले काहीँ चाहिँ यो कति धेरै जिम्मेवारी लिएको तपाईँले भनेर त्यो खालको छोडिदिनु भन्ने खालको त्यस्तो आउँदैन माइजूले
खाना खा। उसकोमा त्यस्तो खालको सोचै नै छैन।
भन्ने चाहिँ त्यो कुराहरू उहाँले त्यति थाहा हुँदैन,
म त जान्छु अनि घर पस्यो नि होइन, खुट्टा सुट्टा धो, चप्पलहरू तल फाल्नुपर्छ, भित्र पस्नु बनाइ, अनि त्यहाँदेखि उसले भन्छ होइन हिसाब किताब सकेन, त्यति हो।
त्यति नै। अब छोराहरू पनि आउनुहुन्छ होला कहिले काहीँ त घरमा होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त, तपाईँ त देशको लागि काम गरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ बुवा तपाईँ जे गर्नुभयो तपाईँले सही ठाउँमा हात लाउनु भएको,
आउँछ नि, भेट्न आउँछ नि फेरि। अलि यता यता भान्जा भान्जा यता चेप्नु, यता चेप्नु, यता चेप्नु।
सही काम गर्दै हुनुहुन्छ भन्ने भन्नुहुन्छ कि के भन्नुहुन्छ?
उहाँ मेरो छोराहरूले म जे गर्दैछु, तर उहाँ मेरो छोराहरूले कहिले पनि बाउले चाहिँ
तपाईँको प्रेसर पनि धेरै छ
गलत गर्दैछ
के अरे केही भन्दैन। उनीहरूले यति मात्रै भन्छ, बुवा होइन यसो यसो छ,
होइन? छोराहरू त अब सजेस्ट कहिलेकाहीँ गराउनु पनि हुन्छ होला।
होइन यस्तो छ, छोराहरूले बाउलाई सल्लाह दिने बेला भएको छैन।
ए हो,
म त्यो अहिलेसम्म, किनभने म राइटमा छु भन्ने उनीहरूलाई पुरा थाहा छ
अहिलेसम्म।
ए
होइन। उनीहरू विद्वान छन्, अब त्यस्तो डक्टर पढाउनेहरू छन् ठुलो, अनि त्यहाँनिर त्यस्तो IT engineer गर्नेहरू छन्।
त्यही त
तर उहाँहरूले चाहिँ त्यति नै भन्छन् कि बुवाले जो काम गर्दैछ, के हुँदैछ बुवा, कसो हुँदैछ होइन। कान्छाले भन्छ के अरे काम कहाँ पुग्यो, कस्तो गर्दैछ, यसो बेलालाई आरामै छौ कि छौ न, ज्यानलाई ख्याल राख्नु।
सोध्नुहुन्छ के के गर्नुहुन्छ, यो पनि दर्शक श्रोताले जान्न आवश्यक छ। मैले अलिक खोलेँ क्या, तपाईँको छोराहरू चाहिँ के के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ
अब जेठा छोरा यहाँ विराटनगरमा न्युरो हस्पिटलमा इमर्जेन्सीमा डक्टर काम गर्छ फेरि।
भन्न मिल्छ कि मिल्दैन? ए
अनि शनिबार आउनुभन्दा अगाडि फ्राइडे नै भयो त बेलुका बेलुका यति बेला अब तलबाट हिँड्नु कति 6 बजी 5 बजी 6 बजी हिँड्छ होला तलबाट होइन विराटनगरबाट।
विराटनगरदेखि
आमालाई भन्छ, मम्मी मलाई चाहिँ लोकल सुँगुरको मासु बाउलाई भन्नु भनेपछि फोन आयो, कालेको आमा के हो, भरे छोराहरू आउँछन् त्यहाँ, लोकल मासु पाउने मिठोलाई लिएर आउनु है, त्यति हो।
भनेपछि त्यो मासु ल्याउने चाहिँ तपाईँ हो?
म यो अनि त्यति हो। त्यति भनेपछि अनि अर्को छोरा चाहिँ बेला बेला फोन गर्छ, उहाँ युकेमा छ, लाउरे चाहिँ युकेमा छ।
अब अर्को छोरा चाहिँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ? लाउरे
अनि उसले फोन गर्छ, चट्ट यस्तो केस गर्दै बुवा ढोक गरे, अनि टक्कै भने लु भन के छ के छ बुवा हालखबर, दुख बिराम के छ होइन, कान्छाले दुख बिराम के छ
कान्छा चाहिँ है
कुन कुन समयमा फोन गर्नुहुन्छ?
गरिरहन्छन् फोन, दुख बिराम के छ कसो छ, आमालाई सन्चो बिसन्चो।
ए हो, सम्पर्क हुन्छ नि, एउटा फ्यामिली सम्पर्क।
अनि बा छोराले भन्छन् बाउले धेरै ऊ तङ नगर्नु है,
आमालाई माइजूलाई
तङ नगर्नु है, पैसा तपाईँलाई खाँचो पऱ्यो भने थ्रु फोन गर्नु भनेर दसैँ खर्च के के पैसा र आमा गोजीको पकेट खर्च तर। अनि आमाले त्यति भएपछि उसले हेर्ने कुरो आएन। आमा त आमा भनेको के हो, घरको गृहिणी त गोजीमा पैसा छ भने त बोल्दैन नि, गोजीमा ठ्याक्क पैसा छ भने के भन्छ थाहा छ? पुन्टेको बाबा आज के खानुहुन्छ? कुन पुन्टेको बाबालाई यति मजाले पकाएर दिन्छन् कि त्यति बेला पैसा नल्याओस् त
कहिले चाहिँ?
कसो हुन्छ नि?
ऊ सुक्खा भान्जी पनि भात पकाउनु त होइन, डाडु लिएर पो बड्डे उभिरहेको हुन्छ डाडु।
उहाँको नाम चाहिँ सुक्खा भान्जी होइन?
सुक्खा भान्जी यता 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 जेसिबी।
उहाँ चाहिँ सुक्खा भान्जी जेसिबी यता।
भान्जी तिम्रो नाम के हो भने कहाँ बस्छौ भान्जी? शङ्खा सभा। काम के हो? जेसिबी।
होइन, नाम पनि के
अनि त्यस्तो ऊ सुख शान्ति उहाँ ऊ छड्के परेर हेर्दैछ।
हो? सुख शान्ति।
सुख शान्ति।
भनेपछि मामा तपाईँको फ्यामिली आफ्नो ठाउँमा सबैजना इस्टाब्लिस भइसकेको फ्यामिली हो, तर बाहिरबाट हेर्छन् नि त तपाईँहरूले यो अभियानहरू चलाइराख्नु भएको छ, ती पैसाहरू चाहिँ हिनामिना गरेर दत्त मामाले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ ल्याउने हो कि भन्ने पनि शङ्का आशंका गर्छन्।
हजुर हजुर। नभएदेखि त अब मेरो श्रीमतीले गर्छन्। अनि मेरो श्रीमतीले पहिले पहिले के अरे भोट हुनुभन्दा अगाडि एक एक पेन्सनको कुरा गर्थ्यो, यति थापे त कहाँको पैसा कहाँको पैसा भन्थ्यो। तर जब भोट सकेपछि म यो श्रमदानमा लागेपछि मेरो बुढीले पेन्सन पनि हेर्दैन, केही पनि हेर्दैन, यति हो। अब किन हेर्दैन भन्दाखेरि अब त्यो त भने नि घरमा भएपछि कसले हेर्छ र होइन।
त्यो पनि तपाईँ व्यस्त पनि हुनुभयो नि त।
अनि यसो छ, उसले त त्योभन्दा शङ्का के गर्थ्यो भने अब यो मान्छे झिल्के छ बा कोही केटीसँग लाग्यो कि हिँड्छ कि होइन,
कुरा त गम्भीर आयो अब।
भेटघाटतिर
बो कहाँ माझी दाई पोखरा भन्दै हिँडेको छ कि होइन। अनि अब त्यस्तो उसलाई जो जसको पनि शङ्का हुन्छ नि त भन्थ्यो। तर जब म यो के अरे
अभियानमा
अभियानमा व्यस्त भयो।
अभियानमा लागेपछि श्रीमतीले अहिलेसम्म पेन्सन कहाँ गयो, घन्टाघरको कम्प्लेक्समा त्यहाँ तेरो आम्दानी कहाँ गयो, त्यो तल काठमाडौँको त्यो आम्दानी कहाँ छ, त्यो उताको आम्दानी कहाँ छ सोधेको छैन।
जब लाग्नु जस्तो अहिले तपाईँले शङ्काको थोरै कुरा गर्नुभयो नि, तपाईँले भोट हुनुभन्दा अगाडि चाहिँ प्रत्येक महिनाको चाहिँ त्यो हिसाब खोज्नुहुन्थ्यो माइजूले भन्दै।
महिना हुन्थ्यो, किनभने म व्यवहार हिसाबले हिँड्थेँ।
तर यसो सुन्नु है, मैले भन्न खोजेको चाहिँ मैले हावा नचली चाहिँ पात चाहिँ हल्लिँदैन है फेरि,
माथि चाहिँ पोखरा फेवातालकोतिर लागिहालिन्थ्यो न।
होइन, हावा नचली त होइन, त्यस्तो शङ्का गर्ने भएदेखि त त्यो होइन थाहा पाइहाल्छ नि, थाहा पाइहाल्छ नि।
सुन्नु भएन? हावा त चल्नै पर्यो नि त पात हल्लिनको लागि त।
यसो अब म भन्छु, अब म तपाईँलाई भन्छु कस्तो भने यो मेयर साहब लाग्नुभन्दा अगाडि म खेलकुदमा थिएँ। प्रत्येक शनिबार म के अरे मोडर्न पेन्टाथलोन भनेको चाहिँ के सिकाउनु पर्छ, सुटिङ, रनिङ, स्विमिङ, त्यो भान्जीहरूसँग हिँड्ने, भान्जाहरूसँग हिँड्ने, त्यस्तो म खर्च गर्ने, अब आफ्नो नाम चाहिँ केही पनि नकमिने, कसैले नचिन्ने, अनि श्रीमतीले पनि काम पनि नकमिने, मान्छे पनि नचिनिने, भान्जीसँग हिँड्नुपर्ने।
फेरि भान्जा भान्जीसँग हिँड्नु पर्ने। ओहो,
अनि त्यहाँदेखि त अनि
अझै मैले प्रश्न गर्ने होइन, तपाईँले प्रश्न पार्नु भएन होइन।
कस्तो कस्तो प्रश्न भन्नु, लु भन्नु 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 होइन भन्नु भन्नु लु भन्नु
श्रीमान को व्यवहार चाहिँ श्रीमतीले एक दिन नथाहा पाइकन चाहिँ
शङ्का गरेपछि
अनि चाहिँ बार बार शङ्का गरिराख्नुहुन्छ अरे क्या। बा त्यो एक दिन थाहा पाउनु भएको थियो कि तपाईँको?
होइन, त्यस्तो त कहाँ हुन्छ, त्यो त कहाँ हुन्छ। यहाँ यत्रो समाज छ नि, यहाँ अब यहाँ बालाखैदेखि के अरे मसँग हिँड्ने भान्जाहरू यहाँ उमेशहरू छ, ओ के अरे पहिलेदेखि उता छिपेको भान्जाहरू छन्, नातिहरू छन् होइन, हरेक छन् नि यहाँ त। अब धरानले अब त अहिले सबैले थाहा छ। अब म त्यसरी हिँड्दैन थिएँ, म चाहिँ अब रेला गर्ने होइन, बिहेमा
रमाइलो रहस्य मान्छे हुनुहुन्छ तपाईँ।
जाने, खाने, टुक्का खानाहरू गर्ने, हरेक गर्ने। अब पहिले चाहिँ म किन माइजूले मेन पैसा खोजेको पेन्सन खोज्छ भने म चाहिँ अलिक त्यति बेला चाहिँ कस्तो भनेदेखि चाहिँ अब काम बेगारी काम, उता पनि मातेर आएको देख्ने, जहिले मातेको आएको देख्दाखेरि उसलाई शङ्का लाग्ने भयो, बा कान्छी पो लिएर घुम्दैछ कि भनेर उसलाई त शङ्का त भइहाल्छ नि, अनि नहुने त कुरो आएन।
बा के हो के हो नि मामा, अझै पनि अहिले पनि मामा त्यस्तो
तर अब हामी त्यस्तो होइन, गन्ध पनि छैन, तर पनि के अरे फक्कैमा पैसा कहाँ यसले खर्च गर्दैछ कि भन्ने सोख भयो, अनि सुर्ता लाग्यो।
हो,
तर अहिले त म त मेयर साहबकोमा हिँड्दाखेरि त अब राम्रो काममा हिँड्ने मान्छेलाई त सोध्ने कुरा आउँदैन नि, आउँछ र?
अहिले चाहिँ चटक्कै सोध्नुहुन्न माइजूले, सोध्नुहुन्न
ढुक्क अहिले
ढुक्क
ढुक्क विश्वास।
घरमा गयो एउटा ट्वाक्क
त छँदैछ।
खास यसको जड चाहिँ के हो खास?
बुढी यसो चाहिँ भन्छ,
माइजूले तपाईँलाई विश्वास अहिले चाहिँ गर्नुको खास कारण चाहिँ
अब यसको जड म यो के अरे अभियानमा हिँडेको छु नि त, स्वतन्त्र रूपमा अभियानमा हिँडेको छु, श्रमदान गरेको छु नि त, स्वतन्त्र रूपमा अभियान गरेको छु, सेवा गरेको छु,
सेवा गरिरहेको छ।
भनेपछि मेरो श्रीमानले चाहिँ देशको लागि केही गरिराख्नु भएको छ, उहाँले त्यो अहिले चाहिँ उहाँ त्यो विश्वास हुनुभयो भएर तपाईँले सोध्नु भन्नु
हरेकले चिन्छ, गरिरहेको छ। अनि ऊ रोज गार्डनमा आउँदाखेरि ऊ श्रीमतीले लिएर आएँ, उसलाई पनि सम्मान गर्दा ऊ पनि खुसी भई। कथा त त्यता छ नि त। म नाम कमाएँ भने पो मेरो श्रीमतीको नाम हुन्छ त। म हलदार भए हलदार नि हो, म मेतर भए मेतर नि हो, होइन र? म पुलिस भए पुलिस नि हो, म मन्त्री भए मन्त्री नि हो, म गुन्डा भए गुन्डे नि हो।
हो। गुन्डे
हो, गुन्डाको बुढी गुन्डे नि भन्छ, हो त्यस्तै नाम हुन्छ। तर के छ भने मेरो श्रीमतीको बानी चाहिँ राम्रो काममा हिँड्छ भने उसले वास्ता गर्दैन क्या, जसको पनि हो, मेरो मात्रै होइन, संसार यही हो। राम्रो काममा हिँड्छ, राम्रो गरी हिँड्छ, आएर मातेर आएर बुढीलाई गाली गर्दैन, झगडा गर्दैन भने अब रक्सी खाएको त्यो पहिले पहिले त अब रक्सी खाएर आयो बुढीसँग मात्रै ल्याङल्याङ बाजिरहने, अनि त्यहाँ त त्यसै खोजिहाल्छ नि।
रिसा चाहिँ को छ? तपाईँ रिसा हो कि माइजू रिसा हुनुहुन्छ? आज यो अलिकति फ्यामिलीको कुरा गयो है।
रिसा त कहिले कहिले आफू पनि हुन्छ, म
हो, तपाईँ नै हुनुहुन्छ होला, अलिक तपाईँ झनक झनक हुनुहुन्छ है, बेला बेलामा चाहिँ तपाईँ अलिक रिस चाहिँ झनक झनक जस्तो छ होइन?
बेला बेला हुन्छ। अब कस्तो भने अलिकति चित्त बुझेन भने केही अलिक कसैले कुरा गरेछ भने त्यो रक्सी खाएको बेला त्यो आउँदो रहेछ क्या मान्छेले,
अहिले पनि तपाईँको चाहिँ नै थाप्लोमा व्यवहार छ होइन?
यत्रो व्यवहार छ।
होइन, त्यसले गर्दाखेरि
अनि त्यसले गर्दाखेरि म फेरि यो थाप्लोमा व्यवहार चाहिँ त्यो रिसमा जाने होइन, यति हो कि त्यसलाई त्यो थाप्लोको व्यवहारलाई मन शान्ति भनेकै हो।
बेलुका तपाईँ अलिक ढिलो जानुभयो भने माइजूले फोन गर्नु चाहिँ गर्नुहुन्न,
कहिले कहिले 9-10 बजीतिर गर्छ कि होइन, गर्छ।
अलिक अबेर भएपछि चाहिँ गर्नुहुन्छ।
अनि 8 बजीदेखि उता गर्छ कि होइन, के हो, अनि घर आउनु पर्दैन, अनि कोसँग चाहिँ त्यहाँ बसेर अहिलेसम्म, अनि कस्तो मिटिङ हो, तरुनीको मिटिङ त होइन भन्छ है। ए बा होइन, उसले त भन्ने नै भयो नि।
अझै शङ्का गर्नुहुँदो रहेछ।
यो उमेर आउनुभयो तपाईँ छोराहरूले भन्नु न अब त बुवा तपाईँ बस्नु, मजाले खाएर बस्नु, आराम गरेर बस्नुहोस्, यत्रो व्यवहार नलिनु तपाईँले, अब दिमागले कहिले काहीँ भ्याउँदैन होला भन्नुहोस्, त्यस्तो सजेस्ट गर्नुहुन्न
अह, उनीहरू त के भन्छ, बाँचुन्जेल मान्छेले सङ्घर्ष गर्नुपर्छ भन्ने शिक्षा पढाएका छन् क्या केटाहरूले।
स्ट्रगल गर्नु
देश त्यसै चल्दैन, देश त्यसै बन्दैन। मासी 90 वर्षको बुढाले हेर त बाहिर गोराहरू 80देखि माथि नआएको मान्छेले साइन्सको कस्तो कस्तो उ गरिसक्यो, देख्नु भएको छ? मार्कोलोस भन्नेहरू, निकोलास भन्नेहरूले ती कति बुढा थिए त, कसैले सोधेको छ तिनीहरूको एज 82 वर्षमा निकोलासले के अरे वैज्ञानिक काम गरेको।
भने चाहिँ सकिन्छ, बाँचुन्जेल गर्ने हो है।
बाँचुन्जेल चाहिँ र आफ्नो खुट्टाले चलुन्जेलसम्म हिँड्ने हो, गर्ने हो। तपाईँ बसेर के पाइन्छ? बस्यो भनेदेखि त त्यो कमिलाले पनि पत्याउँदैन क्या, कमिलाले पत्याउँदैन, घरले पत्याउँदैन, कुखुराले पत्याउँदैन। मान्छे पत्याउनको लागि र दुःख गर्नुको लागि चाहिँ के भने म भन्छु, घरभित्र बसेर के अरे सभा हलभित्र बसेर चाहिँ जुवारी खेले जस्तो मात्रै हो।
अन्तमा एउटा मात्रै प्रश्न, अन्तिममा जुन छोराहरूले अहिले जुन पेसा गरिराख्नु भएको छ होइन, त्यो तपाईँको चाहना हो कि उहाँहरूको आफ्नो चाहना हो, त्यो के हो?
हजुर ल हजुर, यो अहिले जुन उहाँहरूको छोराहरूको पेसा भनेको उहाँहरूले जो लिएर सब्जेक्टमा काम गरेछ नि, उहाँहरूको चाहना हो, छोराहरूको चाहना हो।
तपाईँबाट प्रेरित भएर हो, त्यही त, उहाँहरूकै चाहना हो। तपाईँको त्यो चाहना, तपाईँको त्यो ऊ होइन, त्यो महत्त्वाकांक्षी चाहनाहरू होइन त्यो।
होइन, मेरो चाहनाले हुँदैन नि। भान्जाहरूलाई म एउटा भन्छु, तपाईँ मेरो छोरा, मैले त के भने तपाईँलाई, पढ पढ पढ, यस्तो गर, यस्तो हुनुपर्छ, यो मिडियामा नहिँड भन्छु नि त म त, होइन र?
तर
तर अब तपाईँको कर्ममा त्यही छ भने
हिँड्नै पर्यो।
नै पर्यो। छोरालाई choice, subject is choice. I give you education, होइन, study, how much spend money I will pay, होइन, तर your choice and also your luck, follow the your luck. आफ्नो लकलाई फलो गर्ने हो, होइन र? अनि आफ्नो चोइसमा जाने हो। अब उनीहरूले आफ्नो चोइसमा हिँडे। अब जेठा छोरालाई मैले के भनेको थिएँ पहिले, okay I am soldier, you also soldier भन्दाखेरि no father, I don't want to become a soldier, I want to be doctor भनेर उसले स्टडी गर्यो।
त्यही त, उहाँ त आर्मी बन्न त चाहनु भएन, उहाँ त डक्टर बन्छु भन्नुभयो उहाँले त।
अनि डक्टर बन्छु भन्यो। अनि मैले फेरि पढ्दाखेरि पनि यति दुःख गरेँ कि अफगानिस्तानबाट तपाईँको आइएमईमा पैसा हाल्दाखेरि, वेस्टर्न युनियनमा पैसा हाल्दाखेरि 3 मिनट ढिलो भएको भए म त्यो ब्याङ्कको छेउमा बमले उडाउँथ्यो।
त्यस्तो परिस्थितिमा छोरालाई
त्यस्तो परिस्थिति म इराकमा अफगानिस्तानमा हुँदाखेरि मैले पैसा चाइनामा पठाउँथेँ। अनि one day he call me, dad what, म यो ग्यादरिङमा बस्दिनँ, I don't want to study with the gathering. किन छोरा? Because too much disturb, specially make a disturb by नाकामुन्द्रो। Okay, you want to be separate? Yes भनेर अनि मैले एक्स्ट्रा US dollar 500 रुपियाँ पठाउँथेँ उसको कोठा भाडा, चाइनामा त्यति महँगो थियो।
है
एक्स्ट्रा पेमेन्ट गराएर मैले त्यसलाई पढाएको छोरालाई। अनि
भनेपछि तपाईँको दुःख धेरै छ
एक्स्ट्रा पढाएपछि हिजो त्यो एक्लै पढ्न थालेपछि ऊ एकदम हाई मार्क, हाई क्वालिटीमा आयो। अनि हाई क्वालिटीमा आएपछि पछि यहाँ ऊ नेपालमा आएपछि इन्ट्रान्स दिनु पर्दो रहेछ, डक्टरहरूको इन्ट्रान्स दिनु पर्दछ।
हो हो, चाइना पढेपछि
चाइना पछि इन्ट्रान्स दिनु पर्दो रहेछ। इन्ट्रान्स दिने बेलामा यति 100 जना रहेछ भनेर पत्तै लागेन, तर त्यसमा टप 10मा छिर्यो क्या।
छोरा।
I am so happy. त्यस पछाडि उसले एमडी गर्यो स्कलरसिपमा। एमडी सकेपछि उसले फेरि बाहिर एक्जाम दिन्छ नि, 3वटा एक्जाम हुन्छ। फर्स्ट एक्जाम पास गर्यो, सेकेन्ड एक्जाम एकदम बाहिरको लागि डेन्जर रहेछ, बुवा यो पास गर्नु सक्छ सक्दैन, तर I will try भन्यो।
त्यो पास गर्यो। अब अर्को एउटा छ, यो अब कहिले अब आउँछ। यो भ्याकेन्सी कम्ती छ, 100 होइन कि 1000 होइन कि मिलियनमा एउटा रहेछ क्या त्यो एक्जामहरू। पछि पो मैले थाहा पाएँ। अनि त्यो एक्जामको लागि अहिले ऊ चाहिँ स्टडी पनि गर्दैछ, डक्टर पनि गर्दैछ। पढेर कहिले बुढो हुँदैन। मै स्टडी गर्दैछु। हाम्रो धर्म संस्कार यो बाटो घाटो ऊ के अरे हरेक
मुन्धुम।
सिक्ने कुरा कहिले पनि सिकेर सकिँदैन।
सकिँदैन, सकिँदैन। नेभर एभर।
हस् मामा, धन्यवाद मामा।
हस्, आज अलिकति फ्यामिली पारिवारिक विषयमा पनि कुराकानी गऱ्यौँ हामीले।
ल हजुर, नमस्ते।
धेरै दिन पछाडि हामीले
हो।
उहाँको चाहिँ पारिवारिक विषयमा चाहिँ जान्न एउटा मौका मिल्यो। दर्शकहरू कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। जय दरान।